तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
नृसिंहधाम सबैले सायद सुन्नुभएको छ। केही वर्ष पहिले बिल्कुल ओझेलमा परेको तीर्थ जुन कि नेपालमा छ, हो नेपालमै भएको हुनाले नै ओझेल परेको। यति ठुलो तीर्थ यदि भारतको कुनै ठाउँमा हुन्थ्यो भने त्यहाँका मिडियाहरूले, त्यहाँका गुरुहरूले व्यापक विशद प्रचार गरेर कहाँदेखि कहाँ पुर्याइसक्नुहुन्थ्यो। थाहा छ हामीलाई, भगवान नृसिंहदेवको अवतार हाम्रै माटोमा, यही देशमा, यही नेपालमा भएको। जाउँ जाउँ नृसिंहधाम, ए भक्त जाउँ जाउँ नृसिंहधाम, जाउँ जाउँ नृसिंहधाम, भक्त जाउँ जाउँ नृसिंहधाम, महायज्ञ दर्शन गर्न जाउँ जाउँ नृसिंहधाम, महायज्ञ दर्शन गर्न जाउँ जाउँ नृसिंहधाम।
हामी जन्मेको यहीँ, भूमि यहीँ छ, भगवान नरसिंहदेव यहीँ प्रकट हुनुभयो। हामीले पनि थाहा चाहिँ दक्षिण पुगेपछि थाहा पायौँ। के घुम्दै जाँदा अनि 12वटा प्रमुख पीठहरूको चर्चा आउँछ, 11वटा घुम्यो, एउटा कहाँ छ भन्दा लोअर अहोबिलम भन्ने स्थानमा, अहोबिलम भन्ने स्थान जहाँ नवनरसिंह पीठहरू छन्, त्यहाँ एकजना स्वामीजीले बताउनु भयो एउटा त नेपालमै छन्, ती नेत्रावती ब्राह्मी नदी र नारसिंही नदीको सङ्गममा, बुढी गण्डकी र नेत्रावतीको सङ्गममा। उहाँहरूले भन्दा पशुपतिनाथबाट नजिकै छ भन्नुहुन्थ्यो। अब उहाँ 2200-2500 किलोमिटर टाढाका व्यक्तिलाई त यहाँबाट पशुपतिनाथबाट नरसिंहधाम 120 किलोमिटर नजिकै नै हो।
बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। जेठको महिनामा नृसिंह धाम जाउँ, जेठको महिनामा नृसिंह धाम जाउँ।
हरि पुर्याउँ खबर यो संसार सारामा, धादिङ जिल्ला भक्त हो सल्यान टारामा, नरसिंह धामैमा।
रे हामी पनि अब त्यही जम्मा हो, जेठ 1 देखि भक्त 31 सम्म हो नृसिंह धामैमा।
हरि नृसिंह धाममा भन के कम छ, गण्डकी र भक्त नेत्रावती सङ्गम छ नृसिंह धामैमा।
हरे एउटा कुरा सुन्नु है साथीले, संस्कृत पढ्छन् भक्त हरेक जात जातिले नृसिंह धामैमा।
हरि किन पछि पुण्यको काममा अबको भेट भक्त नृसिंह धाममा, नृसिंह धामैमा।
हरे गुरुकुलको गौरव झन बढ्दैछ, 50 जना भक्त विद्यार्थी पढ्दैछ नृसिंह धामैमा।
हाम्रो
यी नेपाल रोधी घर।
जय श्री राधेश्याम। प्लस खुसी लाग्यो हाम्रो यी नेपाल दोहोरीको टिम, सञ्जीव बाबु, हाम्रो विष्णुजीहरू तीर्थयात्रा जाँदै हुनुहुन्छ। उहाँहरूको यात्रा सफल रहोस्, मङ्गलमय रहोस्। गङ्गासागर, जगन्नाथपुरी, अयोध्या लगायतको तीर्थयात्रा उहाँहरूले अध्यात्ममय, साधनामय गर्दै हुनुहुँदो रहेछ।
खुसी लाग्यो, यात्रा सफल होस् र यहाँहरू पनि जान चाहने भक्तहरू उहाँहरूसँग सहभागी बन्दा राम्रो हुन्छ। राधे राधे।
हाम्रो
नेपाल रोधी घर।
नेपाली लोकदोहोरी गीत सङ्गीतको संरक्षण, सम्वर्धन अनि प्रवर्धनका निमित्त अहोरात्र खटिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल घरको आजको विशेष बसाइमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसहोमको गुन्जन टेलिभिजन, नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै बसाइलाई अगाडि बढाउन चाहन्छु। आज पनि वाद्ययन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ अरुण अधिकारी, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ पवन साई, ढोलकमा हुनुहुन्छ मदन थापा र जोरमादलमा हुनुहुन्छ घमन राणा र दीपक माझी। वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने आजको यो विशेष तामझामको साथमा यहाँहरूले हामीलाई देखिरहनु भएको छ। धेरै भक्तजनहरूको साथमा अत्यन्तै आदरणीय विशिष्ट पूज्य गुरुहरू आज हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी श्री नृसिंहधाम पुरुषोत्तम महामहोत्सव इतिहासकै एकदमै विशाल, व्यापक र ठुलो कार्यक्रमको रूपमा हामीले हेरिरहेका छौँ। विशेष गरी मिति 2083 जेठ 1 गतेदेखि 31 गतेसम्म त्रिपुरासुन्दरी 1 सल्यानटार धादिङमा उक्त विशाल कार्यक्रम हुँदैछ र उक्त कार्यक्रमको विषयमा थप विस्तृत जानकारीको लागि सँगै आज हामी विविध भजन दोहोरी मार्फत यहाँलाई भरपुर रमाइलो प्रदान गराउनेछौँ। सर्वप्रथम म पूज्य गुरु ईश्वर कृष्ण महाराजज्यूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। सँगै श्रीवास कृष्णदास ब्रह्मचारीज्यू हुनुहुन्छ, यहाँलाई पनि उच्च सम्मान हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र आज यो विशेष भजन दोहोरीमा हामीले चर्चित कलाकार द्वय आज हामीले निमन्त्रणा गरेका छौँ। महिला नेतृत्व गर्दै हुनुहुन्छ, यहाँहरूले असाध्यै रुचाउनुभएकी चिरपरिचित सुप्रसिद्ध गायिका आदरणीय अस्मिता डल्लाकोटी र अस्मिता डल्लाकोटीलाई साथ दिनको लागि गायिका द्वय हुनुहुन्छ निरुता बैलकोटी, त्यसै गरी सपना विश्वकर्मा, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र पुरुषतर्फ यहाँहरूले असाध्यै रुचाउनुभएका बहुचर्चित गायक सर्जक आदरणीय सुमन परियार हाम्रो साथमा हुनुहुन्छ र सुमन परियारलाई साथ दिनको लागि गायक द्वय हिमाल विश्वकर्मा, त्यसै गरी सुभाष रेग्मी हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ। र अन्य धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। असाध्यै लोकप्रिय मिडियाकर्मी मेरो अत्यन्तै प्रिय मित्र प्रभु खड्का सर हुनुहुन्छ, यहाँलाई पनि मेरो व्यक्तिगत रूपमा र नेपाल हृदय घरमा धेरै धेरै स्वागत छ। र त्यसै गरी आफैमा कुशल गायक, कार्यक्रम सञ्चालक र डिप टेलिभिजनका सञ्चालक आदरणीय लक्ष्मण भुर्तेल सर हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र आज धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, मैले अघि पनि जोडेँ, आफैमा कुशल व्यवसायी, समाजसेवी र होटल पोखरा नवलपरासी म्याग्दी चोकका सञ्चालक आदरणीय सम्बन्ध श्रेष्ठ दाई पनि आज हाम्रो साथमा हुनुहुन्छ। सम्बन्ध दाईलाई धेरै धेरै स्वागत छ। दाईसँगै भाउजू पनि आउनुभएको छ, भाउजूलाई पनि धेरै धेरै सम्मान छ। र धेरै दान पुण्य धर्मकर्ममा विश्वास राखेर पाल्नुहुने सम्पूर्ण भक्तजनहरू भन्छु आज मैले यहाँहरू सबैलाई यथास्थानमा सम्पूर्णलाई हार्दिक स्वागत छ। सबैजनाले आफ्नो ठाउँमा बसेर एकचोटि जोरदार ताली बजाइदिनु होला। र सम्पूर्णको स्वागतसँगै अब भने हाम्रो गुरुहरूलाई पुष्पमालाद्वारा स्वागत गरिदिनु हुनको लागि हाम्रो समिता भट्टराई म्यामको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म अब हुँदै गरेको विशेष कार्यक्रमको विस्तृत जानकारीको लागि पूज्य ईश्वर कृष्ण महाराजज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हरि ओम। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। श्रीमद्हंस समारम्भा निम्बभास्कर मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। भक्तवत्सल भगवान को जय, तीर्थमयी नेपालामा को जय, नृसिंह धाम को जय, देवघाट धाम को, आजको आनंद को जय। जय श्री राधे श्याम। सम्पूर्ण प्रिय भक्त भागवतहरूलाई मेरो नमन छ। आज हामी यो ई नेपालको स्टुडियोमा अलिक फरक कार्यक्रम लिएर आएका छौँ। सधैँ जसो यहाँहरूले यो प्लेटफर्मको माध्यमबाट नेपाली लोक दोहोरी लोकगीतहरूको आनन्द लिने गर्नुहुन्थ्यो भने आज अलिक फरक खालको, अलिक पृथक खालको भजन दोहोरी र भजनका सुन्दर सुन्दर प्रस्तुतिहरू यहाँहरूले सुन्दै हुनुहुन्छ। भर्खर मात्र कार्यक्रम सञ्चालकले यहाँ उपस्थित समुदित सम्पूर्ण प्रियजनलाई स्वागत सम्मान गरिसक्नु भएको छ। आज एउटा अचम्मको यज्ञ, अचम्मको कार्यक्रम र फरक खालको त्याग तपस्याका चर्चाहरू हामी सबैले श्रवण गर्दैछौँ। हामीलाई हेरेर बस्नुभएका तमाम बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, जसले टेलिभिजनको माध्यमबाट, युट्युबको माध्यमबाट हामीलाई हेर्नुभएको छ, सबैप्रति मेरो विनम्रताको साथमा प्रार्थना छ। आज यहाँहरूले सुन्नै पर्ने, हेर्नै पर्ने, बुझ्नै पर्ने र जान्नै पर्ने कुराहरू हामीले बताउन गइरहेका छौँ। अतः अन्तिमसम्म हामीसँगै रहनुहोला। नृसिंहधाम सबैले सायद सुन्नुभएको छ। केही वर्ष पहिले बिल्कुल ओझेलमा परेको तीर्थ जुन कि नेपालमा छ, हो, नेपालमै भएको हुनाले नै ओझेल परेको। यति ठुलो तीर्थ यदि भारतको कुनै ठाउँमा हुन्थ्यो भने त्यहाँका मिडियाहरूले, त्यहाँका गुरुहरूले व्यापक विशद प्रचार गरेर कहाँदेखि कहाँ पुर्याइसक्नुहुन्थ्यो। थाहा छ हामीलाई, भगवान नृसिंहदेवको अवतार हाम्रै माटोमा, यही देशमा, यही नेपालमा भएको। भगवान नृसिंहदेवले जहाँ अवतार लिनुभयो त्यो ठाउँमा हामी पुगेका छैनौँ हो। योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? अलिकति टाढा छ, तर पनि धेरै टाढा होइन। काठमाडौँबाट 3.5 घन्टामा पुगिन्छ। नेपालको कुनै पनि कुनाबाट 5-7 घन्टामा हामी नृसिंहधाममा पुग्न सक्छौँ। रामेश्वरम पुग्यौँ, चारधाम पुग्यौँ, द्वारिका पुग्यौँ, मानसरोवर पुग्यौँ, कहाँ कहाँ पुग्यौँ, तर दुर्भाग्य हाम्रो नृसिंहधाममा पुगेका छैनौँ। यसपटक भगवानलाई र पितृलाई साक्षी राखेर यहाँहरूलाई कसम खुवाउँदैछौँ हामीले, यसपटक अधिक मास पुरुषोत्तम मासमा नृसिंहधाममा आउनै पर्छ है। किनभने अधिक मास यानि कि पुरुषोत्तम मास भनेको भगवान नृसिंहदेवले अवतार लिनुभएको पावन पर्व हो, पावन समय हो। यो पावन समय पारेर पूज्य डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारी प्रभुजीले विशाल अनुष्ठानको सङ्कल्प गर्नुभएको छ। नृसिंहधाम मलाई प्राणभन्दा बढी प्यारो यस अर्थमा पनि छ। उहाँ महात्माजी त तपस्या गरेर बस्नु भएको थियो। म आफै खोज्दै खोज्दै त्यहाँ पुगेर गुरुकुललाई विशाल बनाऊ, मन्दिरलाई विशाल बनाऊ भनेर जगाएको। एउटा तपस्यामा जङ्गलको बिचमा बसिरहेका महात्मालाई जगाएर अलिकति विशद गरौँ, प्रचार गरौँ, व्यापक गरौँ भनेर भन्दै गर्दा अब यसलाई बिचमै छोड्न त मेरो धर्मले दिन्न क्या। त्यसैले पनि मैले होइन हो ईश्वर कृष्णले यति धेरै किन नृसिंहधाम नृसिंहधाम भन्छ भन्ने लाग्दो हो। किनभने मलाई जति प्यारो देवघाट धाम छ, जति प्यारो मातापिता सेवा आश्रम छ, त्यति नै प्यारो नृसिंहधाम पनि छ, त्यति नै प्यारो नेपालका हरेक तीर्थहरू छन्, हरेक धामहरू छन्। नेपालमा पिछडिएका तीर्थहरू, प्रचारको अभावमा लुप्तप्राय भएका तीर्थहरूलाई जगाउने दायित्व हाम्रो नेपालीको होइन। म भारततिर नजाउँ भन्न खोजेको होइन, जानुपर्छ। भगवान कृष्णको जन्मस्थली वृन्दावन त हाम्रो परमाराध्य भगवानको उपास्य स्थली हो, हामी पुग्छौँ नै, जानै पर्छ। तर आफ्नो देशमा भएको तीर्थको पनि त महिमालाई बुझ्नु पर्यो नि। हो, यो महिमालाई जगाउनको लागि, यो महिमालाई जागृत गर्नको लागि यसपटक पुरुषोत्तम महामहोत्सव हुँदैछ। सनातन धर्मको मूल जरो भनेको गुरुकुल हो। नृसिंहधाममा यस्तो खालको गुरुकुल छ जहाँ सबै जात वर्ण समुदायका बच्चाहरूले पढ्न पाउँछन्। भर्खर मात्र सुमनजीले मलाई भन्नुभयो, सुमन परियार जो कि हर नेपालीहरूको ढुकढुकीमा बस्न सफल हुनुहुन्छ, संसारभरि छरिएर बस्नुभएका लोकगीतका पारखीहरूको लागि मलाई लाग्छ सर्वोत्कृष्ट सर्वप्रथम सम्झिने नाम भनेको हाम्रो सुमनजीको, अस्मिताजीको नाम सबैभन्दा अगाडि आउँछ। यहाँहरूलाई साक्षी राखेर म के भन्न चाहन्छु भने सायद नेपालमा यस्तो गुरुकुल अन्त कहीँ पनि छैन है, जहाँ सबै वर्ण समुदायका बच्चाहरूले संस्कृत पढ्न पाउन्। सुमनजी, हजुरको छोरोलाई संस्कृत पढाउने ठाउँ हो त्यो गुरुकुल। हजुर पुग्नु भएको पनि रहेछ, खुसी लाग्यो मलाई। ब्राह्मण मात्रै हुनुपर्छ संस्कृत पढ्नको लागि भन्ने छैन त्यहाँ। अब हाम्रा शिष्यवर्गहरू सबै जातका हुनुहुन्छ प्रभुजी। नेपालमा यस्तो कुनै पनि गुरुकुल छैन जहाँ महतोको छोरोले संस्कृत पढ्न पाओस्, विकको छोरोले संस्कृत पढ्न पाओस्, गुरुङ मगरका छोराहरूले संस्कृत पढ्न पाओस्। साहस उहाँको कि मैले सबै बच्चालाई संस्कृत पढाउँछु भनेर सङ्कल्प मात्र होइन, प्र्याक्टिस गरेर 50 जना बच्चाहरू अहिले पढि पनि रहेका छन्। त्यही भएकै कारणले अलिक धेरै सहयोग त्यहाँ जुट्दैन। बाहुनका छोराहरू भए पो सपोर्ट गर्ने, अलिकति सहयोग गर्ने भन्ने पनि यताकता अर्थ लाग्छ। सनातन धर्म रक्षाको लागि अब ब्राह्मणले मात्रै संस्कृत पढेर हुँदैन, हरेक समुदायका व्यक्तिहरूलाई, बच्चाहरूलाई संस्कृतका प्रचारक, धर्मका प्रचारक बनाउनुपर्छ भन्ने यो सङ्कल्पको साथमा रूपानुगा परा विद्यापीठ गुरुकुलको विशद विस्तार गर्ने कर्म अगाडि बढिरहेको छ। केही बच्चाहरू यहाँ बसेका छन् अगाडिपट्टि। यहाँहरूको यी बच्चाको अनुहार हेरेर पनि थाहा हुन्छ, यिनीहरूको नाक हेरेर पनि थाहा हुन्छ, यहाँ बाहुन मात्रै छैनन्। नृसिंहधाममा पुग्नुहोस्, त्यहाँ भगवानको सेवा गर्नेदेखि लिएर भोजन बनाउनेसम्म, नित्य सोह्रमाला जप गर्ने, नित्य ठाकुरजीको अर्चन गर्ने सबै वर्ण समुदायका बच्चाहरू छन्। हे नेपाली हो, सनातन धर्म रक्षाको लागि अब यस्ता गुरुकुललाई बचाउनु पर्दैन, यस्ता गुरुकुललाई जोगाउनु पर्दैन।
50 जना बच्चा भएको ठाउँमा 500 बच्चा पुर्याउनु पर्दैन अब? हो, सङ्कल्प त्यही नै हो। चेपाङ बस्तीमा चेपाङको छोरो गएर सनातन धर्मको प्रचार गर्दा कस्तो होला? गुरुङ मगरको बस्तीमा गएर चुच्चे नाक भएका बाहुनले प्रचार गर्दा प्रचार हुँदैन। थ्याप्चे नाक भएको गुरुङको बच्चाले ठाडो टिका लाएर हरे कृष्ण भन्दै गुरुङ बस्तीमा, मगर बस्तीमा, चेपाङ बस्तीमा सबै ठाउँमा जानु आवश्यकता छैन। सारा संसार सनातनमय भएको बेलामा म त संसारभरि घुम्छु। अब केही दिनपछि फेरि अमेरिकामा कथा छ, गली गलीमा हरे कृष्ण हरे राम भन्दै त्यहाँका गोरेहरू उफ्रिँदै गर्दाखेरि सबभन्दा लामो नाक त हाम्रै हुन्छ नि। विदेशमा जन्मिएका ती गोरेहरू जसलाई मेरो पिताजीले गाई खाने भन्ने गर्नुहुन्थ्यो, अब गाई खानेहरू ब्राह्मण भएर सनातनी भएर टुप्पी र शिखासूत्र लगाएर हरे कृष्ण गर्दै हिँड्छन् भने हामी नेपाली त जन्मतः हिन्दू हौँ, जन्मसिद्ध हिन्दू हौँ। त्यसैले अब विभेद होइन, प्रेममय वातावरण सृजना गर्नु आवश्यक छ। छिछि दूर दूर गरेर होइन, अङ्कमाल गर्दै सनातन संस्कृतिको सनातनत्वको संरक्षण गर्न यो महाप्रकल्पमा सबैको साथ रहोस् है। यसपटक जेठको 1 गतेबाट 31 गतेसम्म हो त्यो गुरुकुल बचाउनको लागि यज्ञ छ। नृसिंहधामलाई पुनः जागृति गर्नको लागि प्रचार गर्नको निमित्तमा कार्यक्रम छ। म हिन्दू हुँ, म सनातनी हुँ, मेरा बाजे पुर्खाले जगर्ना गर्नुभएको धर्मलाई मैले बचाउनु पर्छ भन्नेहरू शपथ यहाँहरूलाई, यहाँहरूका पितृहरूको शपथ यहाँहरूलाई, यहाँहरूका कुलहरूको यसपटक जेठको 1 देखि 31 गतेसम्म एक दिन मात्र भए पनि पुग्नै पर्छ। गुरुकुल बचाउन पुग्नुपर्छ, सनातन जोगाउन पुग्नुपर्छ। र त्यति मात्र कहाँ हो र, यसपटक त हरेक गोत्रका अलग अलग मण्डप बन्दैछन्। गोत्र त सबैतिर सबै जातमा हुँदो रहेछ नि त, भनेपछि हाम्रा ऋषिहरू पुर्खाहरू एउटै हुन् भन्ने बुझ्नु आवश्यक छ। हरेक गोत्रको अलग अलग मन्दिर नृसिंह धाममा बन्दैछ, यो पनि ऐतिहासिक हो विष्णुजी। त्यसैले हरेक गोत्रका मण्डप बन्दै गर्दा ती मण्डपमा हाम्रा पितृहरूको आह्वान भएको हुन्छ। त्यसैले पनि हामी आफ्नो मण्डपमा, आफ्ना गोत्रको मण्डपमा पूजा गर्ने गरी, अर्चना गर्ने गरी अवश्य पुग्नुपर्छ। यो अपूर्व यज्ञमा सबै सहभागी बनौँ। एउटा महात्माजी, म यस अर्थमा पनि यो कार्यक्रममा अलि बढी लागेको छु, जसले सिलाएको कपडा लगाउनुहुन्न, जसले खडाउ मात्र लगाउनुहुन्छ। हामी मुक्तिनाथदेखि लिएर अझै माथिसम्म पनि पुग्यौँ। त्यो चिसोमा दामोदर कुण्डदेखि लिएर गोसाई कुण्डसम्म त्यो चिसोमा पनि महात्माजी यसै गरी बस्नुहुन्छ। यस्ता त्यागीलाई सम्पत्ति किन चाहियो? यस्ता त्यागीलाई पैसा किन चाहियो? जो स्वयं जोगी बन्नुभएको छ, अब विवाह नगरिकन जोगी भएर जीवन बिताउनको लागि लाग्नुभएका महात्माले अर्थ भनेको चाहिँ एउटा बन्धनको मूल कारण हो भनेर संसारबाट विमुख भएर विरक्त भएर लाग्नुभएका महात्माले गुरुकुल चलाउँछु भन्दै गर्दा, नृसिंहधामलाई प्रचार गर्छु भन्दै गर्दा सबै नेपालीको साथ आवश्यक छ। त्यसैले पनि हामी सबै यसपटक कोही पनि नछुटौँ। आज भजनको माध्यमबाट, दोहोरीको माध्यमबाट हाम्रो सुमनजीले, अस्मिताजीले पनि यस्तै यस्तै कुराहरू हामीलाई जोड्नुहुनेछ। मैले पनि एउटा भजन गाउनेछु, भजनको माध्यमबाट यहाँहरूलाई यस्तै यस्तै भावनामा जागृत गराउनेछु। आउनुहोस्, एउटा मिठो भजन मैले यहाँहरूको बिचमा प्रस्तुत गर्छु। तत्पश्चात पूज्य प्रभुजीको केही उद्बोधन हामीले श्रवण गर्नेछौँ। जाउँ जाउँ नृसिंह धाम, ए भक्त जाउँ जाउँ नृसिंह धाम, जाउँ जाउँ नृसिंह धाम, भक्त जाउँ जाउँ नृसिंह धाम, महायज्ञ दर्शन गर्न जाउँ जाउँ नृसिंह धाम, महायज्ञ दर्शन गर्न जाउँ जाउँ नृसिंह धाम।
धाम, ए भक्त जाऊ जाऊ नृसिंह धाम, जाऊ जाऊ नृसिंह धाम,
ए भक्त जाऊ जाऊ नृसिंह धाम।
महायज्ञ दर्शन गर्न जाऊ जाऊ नृसिंह धाम, महायज्ञ दर्शन गर्न जाऊ जाऊ नृसिंह धाम। आहा हा हा आहा हा हा आहा हा आहा हा। सबैले हात माथि गरेर। जेठ 1 गतेदेखि 31 सम्म,
जेठ 1 गतेदेखि 31 सम्म,
सनातनी हिन्दू सबै जाउँ नृसिंह धाम, सनातनी हिन्दू सबै जाउँ नृसिंह धाम। ए जाउँ जाउँ नृसिंह धाम, ए भक्त जाउँ जाउँ नृसिंह धाम, जाउँ जाउँ नृसिंह धाम,
ए भक्त जाउँ जाउँ नृसिंह धाम।
महायज्ञ दर्शन गर्न जाउँ जाउँ नृसिंह धाम, महायज्ञ दर्शन गर्न जाउँ जाउँ नृसिंह धाम। हो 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 ओ हो हो गुरुकुल बचाउने यो अद्भुत कर्म, गुरुकुल बचाउने यो अद्भुत कर्म, हाम्रो प्राण हाम्रो गौरव सनातन धर्म, हाम्रो प्राण हाम्रो गौरव सनातन धर्म। जाऊ जाऊ नृसिंह धाम, ए भक्त जाऊ जाऊ नृसिंह धाम, जाऊ जाऊ नृसिंह धाम, भक्त जाऊ जाऊ
नृसिंह धाम।
गुरुकुल बचाउन जाऊ जाऊ नृसिंह धाम, गुरुकुल बचाउन जाऊ जाऊ नृसिंह धाम। आहा हा हा आहा हा हा आहा हा आहा हा। ए जय जय हे जय जय। बुढी गङ्गा नेत्रावती बगेकी सलाला, बुढी गङ्गा नेत्रावती
बगेकी सलाला,
ऐतिहासिक नृसिंह धाम हुने भो धाम, ए भक्त जाऊ जाऊ नृसिंह धाम, जाऊ जाऊ नृसिंह धाम, ए भक्त जाऊ जाऊ नृसिंह धाम, गुरुकुल बचाउन जाऊ जाऊ नृसिंह धाम, गुरुकुल बचाउन जाऊ जाऊ नृसिंह धाम, हो गुरुकुल बचाउन जाऊ जाऊ नृसिंह धाम, गुरुकुल बचाउन जाऊ जाऊ नृसिंह धाम। नृसिंहधामको। अबको क्रममा हाम्रो पूज्य डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारी, जो कि यो गुरुकुलका कुलपति हुनुहुन्छ र नृसिंहधामका पीठाधिपति हुनुहुन्छ, पूज्य प्रभुजीका श्रीमुखबाट केही उद्बोधन श्रवण गर्नेछौँ। तत्पश्चात हाम्रो सुमनजीको र अस्मिताजीको एउटा सुन्दर भजन दोहोरीमा प्रवेश गर्नेछौँ।
ॐ अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। उग्रं वीरं महाविष्णुं ज्वालान्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, पावन श्री नृसिंहधाम क्षेत्र जो बुढी गण्डकी र नेत्रावती दुई पावन गङ्गाहरूको सङ्गम स्थलमा छ, जहाँ भगवान सदाशिवका आँखाबाट प्रवाहित नेत्रावती, नेत्रबाट बगेकी कारण नेत्रावती, र भगवान श्री नारायणको गण्ड स्थलबाट गालाबाट बगेका कारण गण्डकी, यी दुईको सङ्गम स्थल हरिहर क्षेत्र, भगवान हरि र हरको मिलन भएको स्थान, जहाँ भक्तप्रवर श्री प्रहलाद महाराजले तपस्या गर्नुभयो, उहाँको तपस्थली, जहाँ नारदले आएर भक्तप्रवर श्री प्रहलाद महाराजलाई उपदेश गर्नुभयो, त्यो उपदेश गरेको स्थान गुरुकुल यसै कारण नरसिंहधाममा जोडिएको छ कि जहाँ भक्तप्रवर भक्त शिरोमणि श्री प्रहलाद महाराजलाई पनि नारद मुनिले उपदेश गर्नुभएको स्थान र भगवान श्री नरसिंहदेवको प्राकट्य भूमि, जहाँ भगवान प्रकट हुनुभयो, जहाँ भगवान प्रकट भएर भक्तप्रवर प्रहलादको रक्षा गर्नुभयो अनि असुर राज हिरण्यकश्यपुको वध गर्नुभयो, त्यो पावन क्षेत्र। विभिन्न पुराणहरूले 12वटा नरसिंह पीठको चर्चा गर्छन्, जसमध्ये एउटै मात्र नेपालमा पर्छ, अरू सबै यहाँबाट हजारौँ किलोमिटर दूर दक्षिण भारतीय क्षेत्रहरूमा पर्ने गर्छ। र त्यस्तो पावन भूमिमा भएर दुर्भाग्य भन्नुपर्छ, हामीले पनि यो स्थानको बारेमा थाहा पाएको चाहिँ दक्षिण नै पुगेर हो है, फेरि दक्षिण भारत नै पुगेर थाहा पाएको। हामी जन्मेको यहीँ, भूमि यहीँ छ, भगवान नरसिंहदेव यहीँ प्रकट हुनुभयो, हामीले पनि थाहा चाहिँ दक्षिण पुगेपछि थाहा पायौँ। के घुम्दै जाँदा अनि 12वटा प्रमुख पीठहरूको चर्चा आउँछ, 11वटा घुम्यो, एउटा कहाँ छ भन्दा लोअर अहोबिलम भन्ने स्थानमा, अहोबिलम भन्ने स्थान जहाँ नवनरसिंह पीठहरू छन्, त्यहाँ एकजना स्वामीजीले बताउनु भयो, एउटा त नेपालमै छन्, ती नेत्रावती ब्राह्मी नदी र नारसिंही नदीको सङ्गममा, बुढी गण्डकी र नेत्रावतीको सङ्गममा। उहाँहरूले भन्दा पशुपतिनाथबाट नजिकै छ भन्नुहुन्थ्यो, अब उहाँ 2200-2500 किलोमिटर टाढाका व्यक्तिलाई त यहाँबाट पशुपतिनाथबाट नरसिंहधाम 120 किलोमिटर नजिकै नै हो, तैपनि हाम्रा हिसाबमा यो पहाडी बाटो 2.5-3 घन्टा 3.5 घन्टा करिब लाग्छ काठमाडौँबाट पुग्दा। र त्यो स्थानमा जब हामी पुग्यौँ त्यहाँ बाटोको सुविधा थिएन। हाम्रो अध्यक्षज्यू, त्यतिखेरको अध्यक्षज्यू जो अहिले यो महोत्सवको संयोजक पनि हुनुहुन्छ, फणिकान्तजी यहीँ हुनुहुन्छ, उहाँको घरमा पहिलो दिन म पुगेर त्यहाँबाट हामी तल नरसिंहधाम जानुपर्दा त्यो 6-7 किलोमिटर बाटो, त्यहाँ चाहिँ मोटरसाइकल पनि जाने अवस्था थिएन। उहाँले त्यो स्थानसम्म मलाई पठाउनका लागि मोटरसाइकलको प्रबन्ध गर्नुभएको थियो। बाटोमा दुई ठाउँ लडेर आधी बाटो पुग्यौँ, त्यहाँबाट हिँडेको। र त्यो स्थान त्यहाँ हामीले गुरुकुल सञ्चालन गरेका छौँ। त्यतिखेरको स्थितिमा त्यो गुरुकुल सञ्चालन गर्नका लागि अहिले म आफै पनि सोध्छु त्यो अलि मूर्खतै गरेका थिएँ कि मैले भन्ने हिसाबले, किनभने नजिकै गाउँ टोल छैन त्यहाँ। सबभन्दा नजिकको गाउँ जानु पर्यो भने पनि 3 किलोमिटर हिँड्नुपर्छ। दुईतिर त विशाल विशाल गङ्गा छन्, एकतर्फ 3 किलोमिटर 3.5 किलोमिटर करिब हिँड्नुपर्छ सबैभन्दा नजिकको गाउँ पुग्नका लागि। जङ्गलको बिचमा जहाँ आज पनि राति जङ्गलमा सामान्यतया हिंस्रक पशुहरू देखाउनु त्यहाँ अचम्म मानिन्न, त्यो स्थानमा साना साना विद्यार्थीहरू अनि म त्यो त्यहाँ बस्दै गर्दा रहँदै गर्दा सुरु सुरुमा त्यो भूकम्प लगत्तै भूकम्प आयो, हामी त्यहाँ पुग्न साथ भूकम्पका कारण पानी बत्तीको पनि सुविधा त्यतिखेर बिग्रियो र 12-15 जना विद्यार्थी, अब आजभन्दा 10 वर्ष अगाडिको कुरो, अनि म त्यो त्यहाँ गुरुकुल सञ्चालन होला, कुनै दिन त्यहाँ त्यो बन्ला, कुनै दिन नरसिंहधाम आजको जुन स्थितिमा छ त्यहाँसम्म पुग्ला भन्ने सम्भवतः समितिबाटै पनि कसैले सोच्नु भएको थिएन। श्रद्धेय महाराजजीले आजभन्दा 5 वर्ष अगाडि पुरुषोत्तम महिनाकै समयमा हो, म पुरुषोत्तम यज्ञमा थिएँ र भगवान पुरुषोत्तमसँग प्रत्येक दिन मेरो प्रार्थना चाहिँ, भगवान यो भत्केकै मन्दिर त अवशेष मात्रै थियो भूकम्पले भत्किएर, यो भत्केको मन्दिर अनि मेरा विद्यार्थी अनि यो विद्यार्थीहरू बस्ने घर पनि, घर नभनौँ टहरा भनौँ त्यसलाई, ती टहराहरू कहिलेसम्म यसै गरी चल्ने हो गुरुकुल। र गुरुकुलमा सुरु गर्दै गर्दा शिक्षामा सबैको समान अधिकार हुनुपर्छ। वैदिक सनातन संस्कृति, वैदिक सनातन धर्म भनेको सबैको साझा हो, मान्छेको मात्र होइन। हात्तीले एउटा कमलको फुल चढाएका भरमा भगवानलाई प्राप्त गरेको हाम्रो इतिहास छ पुराणहरूमा। अनि पशुको समेत समान अधिकार हुन्छ। हामी मान्छे मान्छेमा कसरी विभेद गर्न सक्छौँ? हाम्रो संस्कार, हाम्रो धर्म भनेको त भगवानका प्रिय पार्षदहरूको नाम लिँदै जाने हो भने हनुमानदेखि गरुडसम्मका नाम लिने हो भने चराचर जगत भगवानको प्रिय हुन सक्छ भने मान्छे मान्छेमा विभेद कसरी हुन सक्छ? यो सोचेर गुरुकुलमा जब पढाउन सुरु गरियो, सुरु सुरुमा त अभियान नै चल्यो, यसले छोएको पनि पानी खान हुन्न भनेर। हाम्रो धर्म संस्कार त निमिट्यान नै पार्ने भयो यसले। र गुरुकुलमा प्रत्यक्ष रूपमा धेरै त्यस्ता व्यक्तिहरू हुनुभयो जसले हामीलाई सहयोग गरिराखेका स्थानहरूमा पनि ए त्यहाँ गर्न हुन्न है, त्यसले यो गुरुकुलको मर्म नै सिद्ध्याउँदैछ, त्यहाँ त गर्न हुन्न, यसरी नकारात्मक प्रचार पनि धेरै भयो। र त्यो प्रचार कुप्रचार र त्यहाँबाट गुरुकुल त्यसरी सुरु भएको थियो, जहाँ गाडी पुग्दैन थियो, बत्ती पानी आदिको समेत त्यो भूकम्पका कारण प्रबन्ध ठिक थिएन, बस्ने स्थान जो पहिले निर्माण गरिएको थियो त्यो भूकम्पले भत्काएको थियो, मन्दिर त पुरै जर्जर भएर त्यो बाँसका टेका लगाएर अड्याइएको थियो। त्यो स्थानबाट श्रद्धेय महाराजजीले आजभन्दा 5 वर्ष अगाडि पुरुषोत्तम महिनाकै समयमा त्यहाँबाट त्यो अनुष्ठान पूर्ण गरिसके पछाडि मलाई टपक्क टिपेर काठमाडौँ लिएर आउनुभएको। अहिले पनि कहिलेकाहीँ भन्ने गर्छु, हामी चाहिँ त्यो जङ्गलमै अलि ज्यादा जङ्गली हिसाबले रमाइराखेका व्यक्तिलाई सहर बजारमा आइसकेर त्यो एडजस्टमेन्ट अलि मिलिरह, अझ पनि ट्युनिङ अलि मिलिरहेको छैन। हुन त 5 वर्ष भइसक्यो, तर त्यतिखेर र अहिलेको स्थिति आकाश जमिनको फरक छ। त्यो आकाश जमिनको फरक हुँदाहुँदै गर्दाखेरि पनि त्यो हामीले चाहिँ स्याटिस्फ्याक्ट्री लेभल भन्छौँ, त्यो हामी त्यहाँ खुसी हुनुपर्ने, ल अब चाहिँ पुग्यो भन्नुपर्ने अथवा यो हुनुपर्ने भन्ने जुन हाम्रो उद्देश्य छ त्यहाँ हामी पुगेका छैनौँ। जहाँसम्म पुग्यौँ यो सबै देशैभरिबाट भक्तहरूको प्रेम सद्भावकै कारण त्यहाँसम्म पुगेका छौँ।
त्यत्रो 15 करोड करिब काम हुँदै गर्दा प्रत्येक वृद्ध बुवा आमाहरूले, दाजुभाइ दिदीबहिनीहरूले 5000 1000 त्यो वृद्ध भत्ता जम्मा गरेको। म देवघाट त्यही भविष्य पुराणका लागि आउँदै गर्दा मलाई त्यो अझ पनि सम्झिँदाखेरि आँखामा आँसु आउँछ। एकजना आमा जसको खुट्टामा चप्पल थिएन, तर त्यो पैसा पनि धेरै समयदेखि जम्मा गरेको हुनुपर्छ, काचाकुचुक्क भएर त्यो नोट कतिको हो भनेर केलाउनु पर्ने स्थितिमा हातभरि मुठी बनाएर पैसा ल्याएर उहाँले बडो प्रेमसित, त्योभन्दा अगाडि कसैले नाङ्गे बाबा भन्दा बहुत के भने हो भन्ने लाग्थ्यो, उहाँले त्यो दिन त्यसोभन्दा त्यो बेलाबाट कसैले यो नामले नाङ्गे बाबा भनेर बोलाउनु भयो। खोज्दै हुनुहुन्थ्यो नाङ्गै बस्ने बाबाजी कहाँ हुनुहुन्छ भन्दै, त्यो बेलाबाट यसलाई अन्यथा लिन छोडेँ यो नामलाई, बडो प्रेमले पाएको नाम भनेर। उहाँले त्यसरी जम्मा गरेर यो चाहिँ गुरुकुलमा लगाइदिनु है, गुरुकुल बचाउनुपर्छ, त्यो नरसिंह मन्दिरमा लगाइदिनु है, भगवान् नरसिंहदेवलाई त राम्रो मन्दिर बनाएर राख्नुपर्छ भनेर 9000 त्यो पैसा चाहिँ कति कतिका नोट थियो भनेर केलाउनु पर्ने स्थितिको, जसको आफ्नो खुट्टामा चप्पल छैन। त्यसरी देशैभरिबाट भक्तहरूले करिब 15 करोडको काम हुँदै गर्दा 1.5 करोड सरकारी तर्फबाट भएको बाहेक 3.5 करोड चाहिँ त्यसरी भक्तहरूले जम्मा गरेर निर्माण गर्नुभएको मन्दिर र त्यसरी भक्तहरूले हुर्काउनु भएको गुरुकुल। यी अगाडि जो विद्यार्थीहरू छन् यिनीहरूको प्रत्येक गाँसमा तिनै आमा बुवाहरूले त्यसरी आफ्नो वृद्ध भत्ता समेत जम्मा गरेर दिनुभएको रकमले आज यी विद्यार्थीहरू उनीहरूको भोजन, उनीहरूको आवास र उनीहरूको पढाइको व्यवस्थापन हुँदैछ। तर गर्नुपर्ने धेरै छ। त्यो गुरुकुल सञ्चालन गर्नका लागि, त्यो गुरुकुललाई अझ स्तरीय बनाउनका लागि र वास्तवमा गुरुकुलमा पढेका विद्यार्थी नै सर्वश्रेष्ठ हुन्छन् संस्कारमा, संस्कृतिमा, धर्ममा, साथसाथमा अहिलेको आधुनिक युगमा हाम्रा विद्यार्थी सबैभन्दा उत्कृष्ट हुन सक्छन्। संसारको प्रत्येक सेक्टरमा कम्पिटिसन गराउने हो भने गुरुकुलका विद्यार्थी सबैभन्दा खरो उत्रिन सक्छन् भन्ने बनाउनु छ। त्यसका लागि हामीले गर्नुपर्ने काम अझै पुरा भएको छैन, गर्नुपर्ने अझ धेरै छ। विद्यार्थीहरूका लागि आवासको प्रबन्ध त गरियो, गुणस्तरीय शिक्षाको प्रबन्धका लागि गर्नुपर्ने धेरै थोक छ। आज 50 जना विद्यार्थी छन्, तर यो अवसरको खोजीमा सयौँ विद्यार्थीहरू छन् जसलाई हामीले ठाउँ दिन सकेका छैनौँ। आवास मात्र भएर त चल्दैन। यसकारण त्यो गुरुकुल बचाउनका लागि त्यो प्राचीन नरसिंह पीठ जो हेर्नुहोस् त दक्षिणबाट यो गङ्गाबाट उत्तर लागे पछाडि एउटै मात्र छ, जो सम्पूर्ण पीठहरूको शिरोभागमा छ, जहाँ नेत्रावती र गण्डकी दुईटा गङ्गाहरू बगेको सङ्गम स्थलमा छ। त्यहाँ गुरुकुल छ, गौशाला छ, भगवानको मन्दिर छ नरसिंहदेवको। त्यही पावन स्थलमा यसपटक प्रत्येक पुरुषोत्तम महिनामा त्यहाँ उत्सव हुने नै गर्छ, तर यसपटक त्यो उत्सवलाई विशेष बनाउने प्रयास गर्दैछौँ। र त्यही महोत्सव पुरुषोत्तम महोत्सवले यहाँहरूको व्यापक सहभागिता भएर त्यो पुरुषोत्तम महोत्सव नै वास्तवमा गुरुकुललाई स्थायी रूपमा स्रोतको पनि साधन बन्छ। गुरुकुलमा अक्षय कोष राख्नुपर्नेछ ताकि भोलि हामी रहेनौँ भने पनि गुरुकुल चाहिँ रहनु पर्यो नि त। यसकारण 2083 साल जेठ महिना जो पुरुषोत्तम महिना पनि हो, अधिक मास मलमास भन्ने गर्छौँ हामी, अन्यथा काहीँ पनि कुनै अनुष्ठान यज्ञ आदि हुने गर्दैनन्, तर नरसिंह धामको लागि भने सबैभन्दा विशेष महिना नै त्यही हो। किनभने भगवान नरसिंहदेव प्रकट भएर हिरण्यकश्यपको वध गर्नुभएको महिना पुरुषोत्तम महिना हो, जो प्रत्येक 3 वर्ष 34 महिनामा पर्ने गर्छ। यसपटक 2083 सालको जेठ महिनामा परेको छ, जहाँ हामीले देश विदेश सारा घुमेर 108 तीर्थ यज्ञहरू गरेका छौँ। त्यो यज्ञको पूर्ण आहुति, त्यसको जल प्रसादी वितरण पनि यसपटक नरसिंहधाममा पुरुषोत्तम महिनामै छ। प्रत्येक गोत्र अनुसारका हवनकुण्डहरू बनिराखेका छन्, जहाँ हाम्रै विद्यार्थीहरू रहेर यहाँहरूका नामबाट आगमोक्त र निगमोक्त भनेको तन्त्रविधि र वैदिक विधि दुवै विधिबाट हवन आदि कर्महरू हुनेछन्। लक्ष्मी नरसिंह यन्त्र यहाँहरूले प्राप्त गर्नुहुनेछ, सिद्ध गरिएका लक्ष्मी नरसिंह यन्त्रहरू जो यहाँहरूको घरमा राख्नाले त्यसले भएर सबै प्रकारका विघ्न बाधाहरू दूर गर्छ, हटाउँछ। यो यहाँहरूलाई प्रदान गर्नेछौँ। जो नरसिंहधाममा हामीले 1 लाख भक्तहरूको हातमा 1 लाख भक्तहरूको घर घरमा लक्ष्मी नरसिंह यन्त्र पुर्याउने भनेर उद्देश्य राखेका छौँ। यहाँहरू जति पनि भगवान नरसिंहदेवको त्यो पावन भूमिमा यसपटक पुरुषोत्तम महिनामा यो अनुष्ठानमा सहभागी हुनका लागि आउँदै हुनुहुन्छ, यहाँहरूलाई प्रदान गर्नका लागि भनेर उपहार स्वरूपमा राखेका छौँ। यहाँहरू सबैलाई गुरुकुल बचाउनका लागि, गौशाला बचाउनका लागि र त्यो ओझेलमा परेको पावन श्री नृसिंह पीठ वास्तवमा हामी सम्पूर्ण सनातनीहरूको, हिन्दू धर्मावलम्बीहरूको गौरव हो गाई गुरुकुल अनि यस्ता पीठहरू। यसकारण यहाँहरू सबैलाई यो पुरुषोत्तम महिनामा 2083 सालको जेठ महिनामा 1 गतेदेखि 31 गतेसम्म हामी त्यो पावन अनुष्ठानमा हुनेछौँ। यहाँहरू सबैलाई विशेष विशेष निमन्त्रणा छ। हामी जति पनि वैदिक सनातनी भनेर गर्व गर्ने गर्छौँ, हामी सबैले गर्व गर्न लायकको गुरुकुल बनाउनु छ अनि हामी सबैले गर्व गर्न लायकको त्यो पावन श्री नृसिंह पीठको उद्धार गर्नु छ, वास्तवमा प्रसार गर्नु छ। वास्तवमा जो यहाँहरू हामी सबैको पावन परम कर्तव्य पनि हो। यसका लागि यहाँहरू सबैलाई पुनः एकपटक निमन्त्रणा गर्न चाहे। अब यहाँ हामी भजन दोहोरी अनि श्रद्धेय महाराजजीले भजन गाउँदै हुनुहुन्छ, हाम्रो लक्ष्मणजीले गाउँदै हुनुहुन्छ। यो गाउने कुरामा चाहिँ म यो गला कलावाला लाइनमा चाहिँ उहिले भगवान्ले बाँड्दाखेरि पछाडि परेछु। हरे कृष्ण।
यहाँसम्म गुरुकुल र नृसिंहधाम यहाँहरूकै सद्भावले आएको हो। अब अगाडि बढाउने दायित्व पनि हाम्रै काँधमा छ। त्यसैले नृसिंहधाममा सबैलाई हामी निमन्त्रणा गर्ने नै गर्नकै लागि यहाँ आएका हौँ। पूज्य प्रभुजीले पनि त्यही भन्नुभएको हो। साथसाथमा यो यन्त्र चाहिँ लक्ष्मी नृसिंह यन्त्र हो, जुन यन्त्रलाई घरमा पूजा गर्नाले घरमा कहिल्यै पनि अशुभ हुँदैन, परिवारमा सुख शान्ति समृद्धि आउँछ र नराम्रो दुर्घटना घरमा कुनै पनि परिवारमा आउँदैन भन्ने मान्यता रहेको छ। यो लक्ष्मी नृसिंह यन्त्र हामीले नृसिंहधामको प्रसाद स्वरूप हरेक नेपाली, हरेक सनातनीहरूलाई पुर्याउने, हरेकलाई दिने उपहार भनेपछि पैसो लाग्ने कुरा त भएन, सबैलाई प्रदान गर्ने भनेर अभियान अगाडि बढाएका छौँ। र रथयात्रा पनि अगाडि बढेको छ, मेची महाकाली रथयात्रा अगाडि बढेको छ। यो हामीले हरेक भक्तहरूलाई प्रदान गर्छौँ। यसलाई सिद्ध गर्नुपर्छ। सिद्ध गर्नको लागि यो लिएर यहाँहरू नृसिंहधाममा चाहिँ आउनै पर्छ है। जस्तो यो लिने भक्तहरूले नृसिंहधाममा आउनेहरूले मात्रै लिनुहोला, किनभने यसलाई सिद्ध नगरिकन घरमा राखेर अर्थ छैन। सिद्ध गर्नको लागि चाहिँ यहाँहरूले सकेसम्म परिवारसहित अथवा आफू मात्रै भए पनि लिएर नृसिंहधाममा आएर भगवानको चरणमा छुवाएर अनि फर्काएर ल्याउन मिल्छ। र यहाँहरूले पनि प्राप्त गर्न चाहनुहुन्छ भने कि त रथयात्रा जहाँ पुग्दैछ त्यहाँ पुगेर लिनु पर्यो, कि त जेठको 1 देखि 31 सम्म नृसिंहधाममा आउनुभयो भने पनि यहाँहरूलाई यो उपहार प्राप्त हुनेछ। इतिहासकै ठुलो कार्यक्रम नृसिंहधाम महामहोत्सवको विषयमा हामी सबैले यहाँहरूलाई भजनका माध्यमबाट सुनाइरहेका छौँ। अब क्रममा भने हाम्रो अत्यन्त सुप्रसिद्ध भजन गायिका अस्मिता डल्लाकोटी र सुमधुर श्रुतिमधुर गीत भजन लोकगीत गायक सुमन परियारको सुन्दर ढङ्गले भजन दोहोरी अब हामीले श्रवण गर्नेछौँ। आउनुहोस्, अब क्रममा उहाँहरूद्वारा प्रस्तुति रहनेछ।
हरि हरि आउनै लाग्यो पुरुषोत्तम महिना त, धर्म गर्न भक्त जाने हो होइन त, नृसिंह धामैमा पुरुषोत्तम महिना त, धर्म गर्न भक्त जाने हो होइन त, नृसिंह धामैमा पुरुषोत्तम महिना त, धर्म गर्न भक्त जाने हो होइन त, नृसिंह धामैमा ए जाने हो होइन त, नृसिंह धामैमा।
हरि भक्तहरू नृसिंह धाम झर्नु, 83 साल भक्त जेठ महिना याद गर्नु, नृसिंह धामैमा नृसिंह धाम झर्नु, 83 साल भक्त जेठ महिना याद गर्नु, नृसिंह धामैमा नृसिंह धाम झर्नु, महिना याद गर्नु नृसिंह धामैमा, जेठ महिना याद गर्नु नृसिंह धामैमा।
हरि पुर्याउ खबर यो संसार सारामा, धादिङ जिल्ला भक्त हो सल्यानटारमा, नरसिंह धामैमा। यो संसार सारामा धादिङ जिल्ला भक्त हो सल्यानटारमा, नरसिंह धामैमा। यो संसार सारामा धादिङ जिल्ला हो सल्यानटारमा, नरसिंह धामैमा। ए हो सल्यानटारमा, नरसिंह धामैमा।
हरे यज्ञ लाग्छ नृसिंह धामैमा, सबै जुटौँ भक्त पुण्यको कामैमा। नृसिंह धामैमा, नृसिंह धामैमा सबै जुटौँ भक्त पुण्यको कामैमा। नृसिंह धामैमा, नृसिंह धामैमा सबै जुटौँ प्रभु पुण्यको कामैमा। नृसिंह धामैमा, पुण्यको कामैमा, नृसिंह धामैमा।
हरि नृसिंह धाममा भन के कम छ, गण्डकी र भक्त नेत्रावती सङ्गम छ। नृसिंह धामैमा भन के कम छ, गण्डकी र भक्त नेत्रावती सङ्गम छ। नृसिंह धामैमा भन के कम छ, गण्डकी र भक्त नेत्रावती सङ्गम छ। नृसिंह धामैमा नेत्रावती सङ्गम छ। नृसिंह धामैमा।
हरे धर्म कर्म सबैलाई चाहिन्छ, गोदान पनि भक्त गर्नलाई पाइन्छ। नृसिंह धामैमा सबैलाई चाहिन्छ, गोदान पनि भक्त गर्नलाई पाइन्छ। नृसिंह धामैमा सबैलाई चाहिन्छ, गोदान पनि भक्त गर्नलाई पाइन्छ। नृसिंह धामैमा गर्नलाई पाइन्छ। नृसिंह धामैमा।
हरि दान दिएर गुरुकुल ठडाइन्छ, हाम्रा सन्तानलाई त्यही ठाउँमा पढाइन्छ। नरसिंह धामैमा गुरुकुल ठडाइन्छ, हाम्रा सन्तानलाई त्यही ठाउँमा पढाइन्छ। नृसिंह धामैमा गुरुकुल ठडाइन्छ, हाम्रा सन्तानलाई त्यही ठाउँमा पढाइन्छ। नृसिंह धामैमा त्यही ठाउँमा पढाइन्छ। नृसिंह धामैमा।
हरे एउटा कुरा सुन्नु है साथीले, संस्कृत पढ्छन् भक्त हरेक जात जातिले। नृसिंह धामैमा सुन्नुहोस् है साथीले, संस्कृत पढ्छन् भक्त हरेक जात जातिले। नृसिंह धामैमा सुन्नुहोस् है साथीले, संस्कृत पढ्छन् भक्त हरेक जात जातिले। नृसिंह धामैमा हरेक जात जातिले। नृसिंह धामैमा।
हरि मानौ
अरे अबदेखि नृसिंह धाम धाइन्छ, श्रीवास गुरुबाट ज्ञान पनि पाइन्छ। नृसिंह धामैमा नृसिंह धाम धाइन्छ, श्रीवास गुरुबाट ज्ञान पनि पाइन्छ। नृसिंह धामैमा नृसिंह धाम धाइन्छ, श्रीवास गुरुबाट ज्ञान पनि पाइन्छ। नृसिंह धामैमा ज्ञान पनि पाइन्छ नृसिंह धामैमा।
हरि श्री यन्त्र लानुहोस् घरमा नि, दान गरेर भक्त कमाउनुहोस् धर्म नि। नृसिंह धामैमा लानुहोस् घरमा नि, दान गरेर भक्त कमाउनुहोस् धर्म नि। नृसिंह धामैमा लानुहोस् घरमा नि, दान गरेर भक्त कमाउनुहोस् धर्म नि। नृसिंह धामैमा ए कमाउनुहोस् धर्म नि। नृसिंह धामैमा।
हरे सबै आउनुस् म पनि जानी हो, श्रद्धा सुमन भक्त साथैमा लानी हो। नृसिंह धामैमा म पनि जानी हो, श्रद्धा सुमन भक्त साथैमा लानी हो। नृसिंह धामैमा म पनि जानी हो, श्रद्धा सुमन भक्त साथैमा लानी हो। नृसिंह धामैमा साथैमा लानी हो नृसिंह धामैमा।
हे सत्य रहेछ सबैको दिन आउँछ, नृसिंह धामले भक्त धादिङलाई चिनाउँछ। नृसिंह धामैमा सबैको दिन आउँछ, नृसिंह धामले भक्त धादिङलाई चिनाउँछ। नृसिंह धामैमा सबैको दिन आउँछ, नृसिंह धामले भक्त धादिङलाई चिनाउँछ। नृसिंह धामैमा ए धादिङलाई चिनाउँछ। नृसिंह धामैमा।
हरे नेपालको गौरव बढाउने मन वचनले भक्त सद्भाव चढाउने नृसिंह धामैमा गौरव बढाउने मन वचनले भक्त सद्भाव चढाउने नृसिंह धामैमा गौरव बढाउने मन वचनले भक्त चढाउने नृसिंह धामैमा सद्भाव चढाउने नृसिंह धामैमा।
हरि भरिनेछ सल्यानटार फाटनी, नजिकै छ भक्त राजधानीबाट नि। नृसिंह धामैमा सल्यानटार फाटनी, नजिकै छ भक्त राजधानीबाट नि। नृसिंह धामैमा सल्यानटार फाटनी, नजिकै छ भक्त राजधानीबाट नि। नृसिंह धामैमा राजधानीबाट नि। नृसिंह धामैमा।
हरे गुरुकुलको गौरव झन बढ्दैछ, 50 जना भक्त विद्यार्थी पढ्दैछ। नृसिंह धामैमा गौरव झन बढ्दैछ, 50 पढ्दैछ नृसिंह धामैमा, गौरव झन् बढ्दैछ। 50 जना भक्त विद्यार्थी पढ्दैछ नृसिंह धामैमा, विद्यार्थी पढ्दैछ नृसिंह धामैमा।
हरि कन्या गुरुकुल पनि बन्दैछ, मेरो मनले साँच्चै त्यही जानु भन्दैछ। नृसिंह धामैमा फुल पनि बन्दैछ, मेरो मनले साँच्चै त्यही जानु भन्दैछ। नृसिंह धामैमा फुल पनि बन्दैछ, मेरो मनले साँच्चै त्यही जानु भन्दैछ। नृसिंह धामैमा त्यही जानु भन्दैछ। नृसिंह धामैमा।
हरे हामीले पनि बच्चा त्यहीँ पढाम्ला, सके जति भक्त दान पनि चढाम्ला नृसिंह धामैमा। बच्चा त्यहीँ पढाम्ला, सके जति भक्त दान पनि चढाम्ला नृसिंह धामैमा। ए बच्चा त्यहीँ पढाम्ला, सके जति पर्व दान पनि चढाउला नृसिंह धामैमा, दान पनि चढाउला नृसिंह धामैमा।
हरि किन पछि पुण्यको काममा अबको भेट भक्त नृसिंह धाममा, नृसिंह धाममा पुण्यको काममा अबको भेट भक्त नृसिंह धाममा, नृसिंह धाममा पुण्यको काममा अबको भेट भक्त नृसिंह धाममा, नृसिंह धाममा, नृसिंह धाममा, नृसिंह धाममा।
रे हामी पनि अब त्यहीँ जम्मा हो, जेठ 1 देखि भक्त 31 सम्म हो नृसिंह धामैमा। अब त्यहीँ जम्मा हो, जेठ 1 देखि भक्त 31 सम्म हो नृसिंह धामैमा। अब त्यहीँ जम्मा हो, जेठ 1 देखि भक्त 31 सम्म हो नृसिंह धामैमा। जेठ 1 देखि भक्त 31 सम्म हो नृसिंह धामैमा। जेठ 1 देखि भक्त 31 सम्म हो नृसिंह धामैमा। राधे राधे।
हरे गुरुकुल बचाउने कर्मलाई, बचाउने कर्मलाई प्रचार गरौँ सनातन धर्मलाई नृसिंह धामैमा। पुरुषोत्तममा कोही पनि नछुटौँ पुण्यको कामैमा। बचाउने कर्मलाई, बचाउने कर्मलाई प्रचार गरौँ सनातन धर्मलाई नृसिंह धामैमा। पुरुषोत्तममा कोही पनि नछुटौँ गुरुको, श्रीवास गुरुको संकल्पले यो कर्म सुरु भो नृसिंह धामैमा। पुरुषोत्तममा कोही पनि नछुटौँ पुण्यको कामैमा। श्रीवास गुरुको, श्रीवास गुरुको संकल्पले यो कर्म सुरु हो नृसिंह धामैमा। पुरुषोत्तममा कोही पनि नछुटौँ पुण्यको कामैमा। पुरुषोत्तममा कोही पनि नछुटौँ पुण्यको कामैमा। हरे दण्डवती परिक्रमा गर्ने हो, परिक्रमा गर्ने हो, भगवानको शरण पर्ने हो नृसिंह धामैमा। पुरुषोत्तममा कोही पनि नछुटौँ पुण्यको कामैमा। परिक्रमा गर्ने हो, परिक्रमा गर्ने हो, भगवानको शरण पर्ने हो नृसिंह धामैमा। पुरुषोत्तममा कोही पनि नछुटौँ पुण्यको कामैमा। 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 भक्त भगवानको, नृसिंह धामको, पुरुषोत्तम महामहोत्सवको
जय हो।
अब भने हामी नृसिंहधामको पावन कर्महरूको विषयमा भजनको माध्यमबाट श्रवण गरिरहेका छौँ। अब क्रममा हाम्रो दीप टेलिभिजनका प्रबन्धक अत्यन्त मिठो भजन गायक लक्ष्मण भुर्तेल बाबुले एउटा मिठो भजनले हामी सबैलाई आनन्दित गराउनुहुनेछ।
बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। जेठको महिनामा नृसिंह धाम जाउँ, जेठको महिनामा नृसिंह धाम जाउँ। बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। जेठको महिनामा नृसिंह धाम जाउँ, जेठको महिनामा नृसिंह धाम जाउँ, महिनामा नृसिंह धाम जाउँ।
1 गतेदेखि 31 गतेसम्म, जेठ 1 गतेदेखि 31 गतेसम्म देशभरिका भक्तहरू सबै हौ जम्मा। देशभरिका भक्तहरू सबै हौ जम्मा। बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। जेठको महिनामा नृसिंह धाम जाउँ, जेठको महिनामा नृसिंह धाम जाउँ। साधु सन्त महात्माको सामिप्यता हुन्छ, साधु सन्त महात्माको सामिप्यता हुन्छ। भाग्यमानी त्यही हुन्छ जो यज्ञमा जान्छ, भाग्यमानी त्यही हुन्छ जो यज्ञमा जान्छ। बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। जेठको महिनामा नृसिंह धाम जाउँ, जेठको महिनामा नृसिंह धाम जाउँ। 108 यज्ञको नि पूर्णावती हुँदै, 108 यज्ञको नि पूर्णावती हुँदै, शान्ति बन्छ जीवन हाम्रो नबसौँ है रुँदै, शान्ति बन्छ जीवन हाम्रो नबसौँ है रुँदै। बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। जेठको महिनामा नृसिंह धाम जाउँ, जेठको महिनामा नृसिंह धाम जाउँ। दीपदान तुलसी अर्पण जप तप व्रत दान, दीपदान तुलसी अर्पण जप तप व्रत दान। जीवनकै अवसर हो यति कुरा जान, जीवनकै अवसर हो यति कुरा जान। बोल बम बोल बम बोल बम बम बम, बोल बम बोल बम बोल बम बम बम। जेठको महिनामा नृसिंह धाम जाउँ, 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 जेठको महिनामा नृसिंह धाम जाउँ।
ल, धेरै धेरै धन्यवाद छ। आजको यो विशेष कार्यक्रम अत्यन्तै भव्य भएको छ र विशेष गरी आज देश विदेश कुना कन्दरा र देशभित्रका 77 जिल्लामा रहनुभएका सम्पूर्ण भक्तजनहरूको लागि चुले निम्तो दिनको लागि पनि यो कार्यक्रम हामीले आजको कार्यक्रम आयोजना गरेका हौँ। र हामी नेपाल रोधी घर टिमको तर्फबाट सबै भक्तजनहरूलाई फेरि पनि चुले निम्तो भन्न चाहन्छौँ। नबिर्सिनुहोला, जेठ 1 गतेदेखि 31 गतेसम्म धादिङ सल्यानटार त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 1 मा पर्दछ। अत्यन्तै रमणीय ठाउँ, पुण्य कमाउनका लागि धेरै टाढा जान पर्दैन, राजधानीबाट पनि नजिक छ। र कतिपय त विदेशमा रहेर पनि साथ सहयोग गर्न चाहनुहुन्छ। यदि यहाँहरूले पनि यो पुण्य काममा साथमा साथ दिन चाहनुहुन्छ भने विदेशमा रहेर पनि साथ सहयोग गर्न सक्नुहुनेछ भन्ने यो जानकारी सहित आजको कार्यक्रममा हामीलाई यो ठुलो अवसर दिनुहुने ईश्वर कृष्ण महाराजज्यू, त्यसै गरी श्रीवास कृष्णदास ब्रह्मचार्यज्यू र यी नेपाल हृदय घरमा आज यो भजन दोहोरीमा साथ दिनुहुने गुरु सुमन परियार, त्यसै गरी माता अस्मिता डल्लाकोटी लगायत सबैलाई हार्दिक धन्यवाद छ। र यतिन्जेलसम्म वाद्ययन्त्रमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू, छायाङ्कन पार्टीबाट साथ दिनुहुने छायाकार सुरज श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आर्यम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट बहिनी अनिसा, सम्पादक विष्णु शर्मा र समग्र नेपाल हृदय घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हरे कृष्ण। हाम्रो ई नेपालको टिमबाट अयोध्या, गङ्गासागर, जगन्नाथ लगायतका क्षेत्रहरूमा तीर्थयात्रा जाँदै हुनुहुन्छ। उहाँहरूलाई यो यात्राको शुभकामना र साथसाथमा यदि यहाँहरू जान चाहनुहुन्छ भने यहाँहरूले हाम्रो यो ई नेपालको टिमसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। हरे कृष्ण।
हरि हरि आउनै लाग्यो पुरुषोत्तम महिना त, धर्म गर्न भक्त जानी हो होइन त, नृसिंह धामैमा पुरुषोत्तम महिना त, धर्म गर्न भक्त जानी हो होइन त, नृसिंह धामैमा पुरुषोत्तम महिना त, धर्म गर्न भक्त जानी हो होइन त, नृसिंह धामैमा ए जानी हो होइन त, नृसिंह धामैमा।
हरि भक्तहरू नृसिंह धाम झर्नु, 83 साल भक्त जेठ महिना याद गर्नु, नृसिंह धामैमा नृसिंह धाम झर्नु, 83 साल भक्त जेठ महिना याद गर्नु, नृसिंह धामैमा नृसिंह धाम झर्नु, 83 साल भक्त जेठ महिना याद गर्नु, नृसिंह धामैमा जेठ महिना याद गर्नु, नृसिंह धामैमा।
हरि पुर्याउ खबर यो संसार सारामा, धादिङ जिल्ला भक्त हो सल्यानटारमा, नृसिंह धामैमा यो संसार सारामा, धादिङ जिल्ला भक्त हो सल्यानटारमा, नृसिंह धामैमा यो संसार सारामा, धादिङ जिल्ला हो सल्यानटारमा, नृसिंह धामैमा ए हो सल्यानटारमा, नृसिंह धामैमा।
हरे यज्ञ लाग्छ नृसिंह धामैमा, सबै जुटौँ भक्त पुण्यको कामैमा, नृसिंह धामैमा नृसिंह धामैमा सबै जुटौँ भक्त पुण्यको कामैमा, नृसिंह धामैमा नृसिंह धामैमा सबै जुटौँ प्रभु पुण्यको कामैमा, नृसिंह धामैमा पुण्यको